आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 9, 2020। आजको शीर्षक रहेको छ सम्बन्धले सबै फरक बनाउँछ। भजनसंग्रहको पुस्तक 24:3-5, जहाँ यसरी लेखिएको छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यसैले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। प्रियहरू हो, धर्मशास्त्र यस कुरामा स्पष्ट छ कि परमेश्वर सान्ता क्लज हुनुहुन्न। उहाँ हाम्रो प्रत्येक चाहना र इच्छाको कुरा प्रदान गर्न पर्खनुहुन्छ। हो, उहाँ पवित्र हुनुहुन्छ। यद्यपि उहाँ आफ्नो एकमात्र पुत्रको बलिदानबाट उहाँको प्रिय बन्ने अधिकार दिएकाहरूबाट कहिल्यै टाढा हुनुहुन्न। परमेश्वरको अनुरोधमा हामीले निश्चय हुनुपर्ने पहिलो कुरा यो हो कि हाम्रो सम्बन्ध परमेश्वरसँग सही छ। एकपटक जब हामी आत्माको गवाहीबाट विश्वस्त हुन्छौँ कि हाम्रो पितासँगको सम्बन्ध रगतको झैँ असल छ, अरूसँग झगडा गर्दैनौँ भने हामी अनुग्रहको सिंहासनमा निर्भयताको साथ जान सक्छौँ। परमेश्वर भन्नुहुन्छ, फोहोर हातहरू जो कुटिल काम गर्छन् र परमेश्वरको स्रोतहरू लुट्छन्, परमेश्वर यो आज्ञा गर्नुहुन्छ, प्रभुका भाँडा बोक्नेहरू सफा हो। किनकि हामी परमेश्वरसँग सम्बन्धित छौँ भन्ने कुरामा विश्वस्त छौँ र हामी यस कुरामा विश्वस्त छौँ कि हामी परमेश्वरका अद्भुत सम्पत्तिको ख्रीष्टका साथ साझेदार हौँ भने हामी कस्तो किसिमको मानिस हुनुपर्दछ? के हाम्रो वर्तमान गरिबीको लागि हामीमा कुनै बहाना छ? प्रियहरू हो, हामीलाई शक्तिशाली बनाउने पवित्र आत्माको प्रतिज्ञाको साथ जब हामी बोझले दबिन्छौँ र दुश्मनका सेनाहरूलाई उडाउन असफल हुन्छौँ भने के त्यहाँ आत्मरक्षा हुन्छ? के परमेश्वर असफल हुनुहुन्छ? के परमेश्वर आशिष दिन इच्छुक हुनुहुन्न? होइन, 10,000 पटक भन्दछु, होइन। लियोनार्ड राभेनाहिलका शब्दहरूले बुवा र उनका सन्तानहरू बीचको अनमोल सम्बन्धलाई अझ स्पष्ट पार्छ कि मुक्ति सम्बन्धको बारेमा छ। त्यो सम्बन्धले विजय र हार, आशीर्वाद र क्रोध बीचमा फरक पार्दछ। यसैले मेरा प्रियहरू, आज तपाईँहरूको सम्बन्ध परमेश्वर पितासँग कस्तो रहेको छ, त्यो सम्बन्धले धेरै नै फरक पार्दछ। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।